Can you record? Okay. हुन्छ, अनि आज यो पाठ हामी हेर्छौँ है। Now, अब यो पाठ हेर्दाखेरि, होइन, यो प्रार्थनाको बारेमा, होइन, जुन चाहिँ येशूले हामीलाई यो कुरा सिकाउनु भएको छ है। एकछिन है। ल, so can Biswas read for us? विश्वास, तपाईँ हाम्रो लागि।
हस्, म पढिदिन्छु। मत्ती 6 अध्यायको 5-6। जब तिमी प्रार्थना गर्दछौ, तब ढोँगी अथवा कपटीहरू जस्ता नहोओ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
हजुर, यो कुरा चाहिँ, होइन, येशूले हामीलाई सिकाउनु भएको छ है। जब तिमी प्रार्थना गर्दछौ, तब कपटी, होइन, हरू जस्ता, होइन, कपटी को हो? वास्तवमा यहूदी हो, किनकि यहाँ त भन्छ, होइन, तिनीहरू सभागारहरूमा, होइन, प्रार्थना गर्छन्, होइन। सभागार चाहिँ कसले जान्छन्? यहूदीले जान्छन्, होइन। सो यो सन्दर्भमा यहूदीलाई भनेको हो, अथवा धार्मिक यहूदीहरू, रिलिजियस ज्युज, होइन है। अनि तिनीहरू के गर्छन् भने, या तिनीहरू, के अरे, प्रार्थना गर्दाखेरि त्यो सडकको कुनामा, होइन है, यो अनौठो कुरा छ, होइन, किन सडकको कुनामा प्रार्थना गर्छन्, होइन, यो कुरा। न, अब म एउटा भिडियो, होइन, तपाईँलाई देखाउन चाहन्छु है, एउटा छोटो भिडियो। एकछिन है, म मिलाउँछु। भिडियो कसरी चाहिँ देखाउने होला। ल, एकछिन है। ल, एकछिन म सेयर गर्छु है। हजुर, देख्नुहुन्छ होइन? देख्नुहुन्छ कि?
देख्यो, ओके। देख्यो।
ओके। ल, हेर्नुहोस् होइन, तिनीहरू कसरी प्रार्थना गर्छ। हजुर, है, देख्नुहुन्छ होइन, तिनीहरू त्यस्तै गर्छ क्या, होइन? हेर्नुहोस् होइन, यस्तै यस्तै है, टाउको यस्तै है। त्यो त वेलिङ वाल भन्छ होइन। वेलिङ वाल भनेको यहुदीको जहाँ तिनीहरूको मन्दिर थियो, होइन। अब त्यहाँ त मन्दिर छैन। सो तिनीहरू त्यहाँको नजिकैमा प्रार्थना गर्छन्। त्यो त ज्युइस न्यु इयर हो है। ल, अब फेरि हामी त्यो पार्टमा हामी जानेछौँ है। हजुर है। सो तिनीहरू चाहिँ सभाघर मात्र होइन, तर त्यो वेलिङ वाल पनि प्रार्थना गर्छन्। कसरी प्रार्थना गर्छन्? त्यो टाउको त्यस्तै गर्ने गर्ने, होइन, अनि त्यसपछि यस्तै गर्छन्, होइन। न, यहाँ त भन्छ, होइन, तिनीहरू चाहिँ सडकका कुनामा, होइन, मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्ने मन गर्दछन्, होइन। न, प्रश्न चाहिँ किन सडकको कुनामा है? किन त्यहाँ प्रार्थना गर्छन्? हुनसक्छ, तपाईँ थाहै छ, होइन, मुस्लिमहरू पनि आजान छ, होइन, आजान थाहा छ? मुस्लिमको आजान। तिनीहरू पाँचपल्ट दिनको प्रार्थना गर्छन् होइन, मुस्लिमहरू पाँच तोकेको समयमा। न यहुदीहरू पनि तिनवटा समयमा है, तोकेको समय चाहिँ प्रार्थना गर्नुपर्छ। जस्तै ड्यानियल होइन, यदि ड्यानियलको अगमवक्ताको किताब तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई थाहै छ, ड्यानियल पनि दिनको तीन पटक प्रार्थना गर्छन् र उहाँ चाहिँ के फेसिङ होइन, फेस जेरुसलम होइन, जेरुसलमलाई हेर्ने, कुन कुन दिशामा थाहै छैन होइन, तर त्यहाँ अनि त्यसपछि तीन पटक प्रार्थना गर्छ। सो हुनसक्छ तिनीहरू यात्रामा जाँदा जाँदै होइन, समय आयो होइन, तोकेको जुन चाहिँ तोकेको हो, अब प्रार्थना गर्ने समय आइसक्यो, अब के गर्ने, कहाँ प्रार्थना गर्ने, अनि सडकको कुनामा जाने र यस्तै गर्ने होइन, यस्तै यस्तै गर्ने है। कसरी गर्ने मलाई त्यति थाहै छैन होइन, किनकि हामी त यहुदी होइनौँ है। एक दिन यहुदीलाई भेट्ने हामी सोच्छौँ होला है। सो यहाँ भन्छ कि होइन, समस्या के छ यो कपटी होइन है। न सबै यहुदीहरू कपटी त होइन है, सबै त होइन, हामी चाहिँ तिनीहरूलाई हेप्दैनौँ है। We cannot look down on them है। न यहुदी पनि राम्रो मान्छे हो होइन, सबै यहुदी त त्यस्तै होइन है। तर कोही यहुदीहरू जस्तै कपटी होइन, येशूले भन्नुभएको छ, न तिनीहरूको समस्या के छ? समस्या चाहिँ तिनीहरू सडकमा प्रार्थना गर्ने हो कि अथवा सभाघरमा प्रार्थना गर्ने? गलत के छ? यदि प्रार्थना गर्ने इच्छा छ र तोकेको समय आइसक्यो अनि कोठा छैन, अनि म त्यहीँ सडकको कुनामा म जान्छु र प्रार्थना गर्ने, त्यो त समस्या हो कि होइन? मेरो विचारमा त होइन, होइन, ठिकै छ नि है। किनकि त्यो यहुदीले को मन छ के अब याहवेलाई प्रार्थना गर्नै पर्छ, म चाहिँ गर्नै पर्छ यो तोकेको समयमा, अब म त्यो कुनामा जान्छु र म प्रार्थना गर्छु। न समस्या के छ भने येशूले भन्नुभएको छ, समस्या चाहिँ के हो? प्रार्थनाको उद्देश्य अथवा मनोवृत्ति होइन, किन प्रार्थना गर्ने, किन सडकमा जाने र कुनामा जाने र प्रार्थना गर्ने? यहाँ त भनेको होइन धेरै स्पष्ट छ के मानिसले देखुन् भनी होइन, के को लागि? ताकि मानिसहरू देख्न सक्छन्, त्यो कारणले प्रार्थना गर्ने। त्यो कारणले तपाईँ तिनीहरू टाउको अझै यस्तै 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 होइन धेरै चित्तो गर्ने होइन, अरूले देख्न सक्छन्, त्यसपछि म कति धार्मिक छु, म कति आत्मिक छु जस्तै देखाउनलाई होइन। त्यो उद्देश्यले प्रार्थना गर्दाखेरि ठिक छ कि ठिक छैन? ठिक छैन, राइट? अरूलाई देखाउनलाई त्यो त ठिक छैन। यस आजकल होइन तपाईँलाई थाहै छ होइन, अब अरूलाई अरू चर्चको के बदनाम गर्ने त होइन, तर सच्चै कुरा हो होइन। प्रार्थना गर्दाखेरि है के के गर्छ? कराउँछ होइन। किन कराउने होइन? हालेलुया होइन, धेरै ठुलो स्वर कराउने किन? परमेश्वर सुन्नुहुन्न कि देखाउने हो? म कति आत्मिक छु, म कति राम्रो छु, मेरो स्वर कति ठुलो छ। न ठुलो स्वर पनि ठिकै छ, केही छैन। हिजो मैले भनेको कुरा केही समस्या छैन है, ठुलो स्वर पनि ठिकै छ, बट उद्देश्य के हो? किन ठुलो स्वरले गाएको अथवा प्रार्थना गरेको, right? What is the purpose? मनोवृत्ति के हो? एटिट्युड के हो? यो कुरा हामी चाहिँ बुझ्नुपर्छ होइन। कसरी प्रार्थना गरे समस्या होइन, तर किन प्रार्थना गर्ने अथवा के उद्देश्यले प्रार्थना गर्ने त्यो त समस्या हो। यदि तपाईँलाई थाहै छैन तपाईँ किन प्रार्थना गर्ने, त्यो पनि समस्या हो। यदि अरूलाई देखाउनलाई त सक्दै सक्दैन होइन। ओके, सो यो कुरा पनि हामी हेर्छौँ होइन, अर्को पाठ पनि हामी हेर्छौँ है। ल एकछिन है, एकछिन है, ओके ल मत्ती 6 को 7 देखि र 8 सम्म। महिमा, can you read?
Matthew 6 को 7 र 8। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिमीहरू विचार गर्छन्। यसकारण तिनीहरू जस्ता नहोऊ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ, सो तिमीहरूका निम्ति जान्नुहुन्छ।
हजुर, यहाँ त एकदम स्पष्ट छ।
तिमीहरूका पिता जान्नुहुन्छ।
हजुर, है, पिता त जान्नुहुन्छ, होइन है। ओके, now यो यहाँ चाहिँ तुलना गर्दाखेरि, होइन, हिज कम्पेयरिङ, होइन, कम्पेयरिङ कोसँग कम्पेयरिङ गर्ने? अन्य जाति, होइन, अन्य जाति जस्तै प्रार्थना नगर है। नाउ तर अगाडिको पाठ के भन्छ? कोसँग, को जस्तै? कपटी। कपटी भनेको को हो? रिलिजियस पिपल, होइन। सो अन्य जाति पनि जस्तै प्रार्थना गर्ने र धार्मिक मानिसलाई पनि त्यस्तै प्रार्थना नगर्ने है। सो उहाँ चाहिँ येशू चाहिँ धेरै बाह्र छ क्या कि यदि धार्मिक मान्छे गलत छ भने उहाँ भन्नुहुन्छ है। न अन्य जातिको गलत छ पनि उहाँ भन्नुहुन्छ। हेर्नुहोस्, होइन, उहाँ चाहिँ भेदभाव छैन है। दुई किसिमको मान्छे पनि जाति पनि एउटै हो। यदि गल्ती गर्ने भने एउटै हो, धार्मिक होस् धार्मिक नहोस् पनि है, यदि गल्ती छ भने गल्ती हो। सो यो प्रार्थना गर्दाखेरि अन्य जाति जस्तै व्यर्थै नबबाराउँ। किन बबाराउने? न समस्या के हो? येशूले हामीलाई के सिकाउनु भएको छ यसमा? सो अन्य जाति जस्तै व्यर्थै नबबाराऊ, होइन। न व्यर्थै बबाराउने भनेको के हो? भनेको केही नबुझेको कुरा जस्तै धेरै शब्दमा बोल्ने मात्रै होइन है। न किन धेरै शब्दमा बोल्ने? न समस्या यहाँ के छ? तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? किन धेरै शब्दमा बोल्ने? अनि त्यसपछि येशू पनि भन्नुहुन्छ, होइन, तपाईँ त्यस्तै गर्नु पर्दैन, किनकि अघि नै परमेश्वरलाई थाहै छ तपाईँको खाँचो के हो। तपाईँ प्रार्थना गर्नु अब अघि नै परमेश्वरलाई थाहै छ तपाईँको के माग्नुहुन्छ, होइन। सो हामी चाहिँ प्रार्थना गर्नु पर्दैन। तपाईँको एक्जाम आउँदैछ, तपाईँको खाँचो के हो? एक्जाम राम्रो होस्। परमेश्वरलाई थाहै छ कि थाहै छैन? थाहै छ। सो प्रार्थना गर्नु पर्दैन। तपाईँको बिरामी हुँदाखेरि, होइन, तपाईँ के माग्ने? म निको होस्, होइन, म निको हुन्छु, राइट? सो परमेश्वरलाई थाहै छ कि छैन? न यो पाठ अनुसार सो तिमीहरूका पिता जान्नुहुन्छ, right? He knows before you even pray, होइन? सो किन प्रार्थना गर्ने? पर्दैन। किनकि धेरै जसो हामी के प्रार्थना गर्छौँ त? ओ मेरो यो खाँचो छ, परमेश्वरलाई थाहै छैन, त्यसैले म माग्छु, है? को जस्तै? अन्य जाति जस्तै, राइट? मेरो लटरी जित्नुहोस्, मेरो लटरी छ, लटरी थाहा छ के हो? लटरी भनेको विश्वास is it lottery?
चिट्ठा। चिट्ठा।
चिट्टा, चिट्टा, म मेरो चिट्टा जितोस् है। त्यो गर्नुभन्दा अगाडि पर्दैन, प्रार्थना गर्नु अगाडि परमेश्वरलाई थाहै छ। सो जित्ने कि नजित्ने त्यो परमेश्वरमा भर पर्छ है, तपाईँमा भर पर्दैन, राइट? सो यो सबै कुरा हामी प्रार्थना गर्नु पर्दैन। समस्या के हो? किनकि पछि परमेश्वर पनि अनि येशूले पनि हामीलाई सिकाउनु भएको छ, होइन? के सिकाउनु भएको छ? माग त तिमीलाई दिइनेछ, राइट? एन्ड then के? खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीका निम्ति उघारिनेछ, त्यहाँ भन्छ, होइन है। अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ, राइट? सो हामी त माग्नुपर्छ कि प्रार्थना गर्दाखेरि त माग्नुपर्छ, तर यहाँ भन्छ तपाईँ माग्नुभन्दा अगाडि परमेश्वरलाई त थाहा भयो भने किन प्रार्थना गर्ने त्यसो भए त? सो प्रार्थनाको के हो है? के माग्ने? यदि केही कुरा माग्ने परमेश्वरलाई थाहै छ, सो किन माग्ने? तर अर्को पाठ भन्छ माग त तिमीहरूलाई दिइनेछ। अब के गर्ने? हामी टाउकोलाई कोर्ने कोर्ने, अब के के कसरी प्रार्थना गर्ने होला है? समस्या के छ भने यसै समस्या चाहिँ अन्य जाति जस्तै तिनीहरू परमेश्वरलाई चिन्दैन। तिनीहरूको सोचाइमा किन धेरै शब्दमा बोल्नुपर्छ? किनकि तिनीहरूको भगवान सुन्दैन है। यदि धेरै कुरा गर्ने भने हुनसक्छ भगवान सुन्छ होला है, अथवा ठुलो स्वरमा बोल्दाखेरि सुन्छ होला, अथवा त्यो बेल टिङ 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 जस्तै, अनि के बिहान बिहान होइन, के भगवान सुत्दैछ अनि बिहानै उहाँ अब के भन्छ, उहाँ जागा होस् होइन, ताकि मेरो प्रार्थना सुनोस् होइन। त्यस्तै कि हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ कि? यावे यस्तै हुनुहुन्छ कि होइन? You see, न समस्या त त्यही हो। You see, अन्य जाति जस्तै प्रार्थना गर्ने भनेको अन्य जाति जस्तै आफ्नो भगवानलाई चिन्दैन, तर हामी प्रार्थना गर्दाखेरि यावेलाई हामी चिन्छौँ, हामीलाई थाहै छ है परमेश्वर यस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ। हामी माग्नुभन्दा अगाडि उहाँलाई थाहै छ। यदि थाहै छ भने हामी के माग्छौँ, त्यो अर्कै कुरा होइन है। सो वास्तवमा येशूले पनि हामीलाई है सिकाउनु भएको छ कि अब सरी, यहाँ एकछिन है, ल अर्को पाठ पनि हामी हेर्छौँ है। तपाईँ हेर्नुहोस् होइन, येशूले हामीलाई के सिकाउनु भएको छ। Maybe Michael, can you read for me?
मत्ती 6:26। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र?
हो, छैनौ र? तपाईँ थाहै छ कि छैन है? त्यो त प्रश्न हो। तपाईँ चिन्नुहुन्छ कि तपाईँ थाहै छैन, थाहै छ कि छैन? चराचुरुङ्गीले प्रार्थना गर्छ? गर्छ कि गर्दैन? तैपनि परमेश्वरले खुवाउनुहुन्छ, राइट? न हुनसक्छ चराचुरुङ्गी पनि प्रार्थना गर्ने होइन, किनकि चराचुरुङ्गीको भाषा मलाई थाहै छैन है, म त बुझ्दिनँ है। हुनसक्छ चुक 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 त्यस्तै अब के यावे मलाई खुवाउने कि होइन, मलाई त्यति थाहै छैन। बट वास्तवमा त तिनीहरू त I don't think चराचुरुङ्गी त प्रार्थना गर्छ, तैपनि परमेश्वर जुटाउनुहुन्छ तिनीहरूको खाना होइन। अनि हामी चराचुरुङ्गी भन्दा चाहिँ मूल्यवान छौँ होइन। अनि उहाँ चाहिँ हामीलाई खुवाउनुहुन्न त? अनि माग्नु पर्दैन। तपाईँ हेर्नुहोस्, चरा जस्तै माग्नु पर्दैन, हामी पनि यस्तो कुरा माग्नु पर्दैन। सो के माग्ने? यो अर्को कुरा है। मैले दिएको प्रवचनहरू तपाईँलाई थाहै छ के माग्नुपर्छ। तपाईँ सुन्नुहोस् अघिको प्रवचन है, जस्तै हामी चाहिँ दुष्टबाट बचाउनुहोस् होइन है, अथवा दैनिक भोजन हामीलाई दिनुहोस्, त्यो त माग्नुपर्छ। तपाईँको इच्छा हामीलाई खुवाउनुहोस् होइन, देखाउनुहोस्, त्यो त माग्नुपर्छ। तर यो कुरा चाहिँ माग्नु पर्दैन है, हो कि होइन? हो, होइन? सो तपाईँहरू चाहिँ समस्या, प्रार्थनाको समस्या चाहिँ तपाईँ कसरी प्रार्थनाको समस्या होइन, तर तपाईँ कसलाई प्रार्थना गर्नुहुन्छ? तपाईँ प्रार्थना गर्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँ कस्तो परमेश्वर हुनुहुन्छ? यो धेरै महत्त्वपूर्ण छ। उहाँ कस्तो परमेश्वर हुनुहुन्छ? उहाँ हाम्रो बाहिरी कुरा मात्रै हेर्नुहुन्छ कि हाम्रो यो टाउको जस्तै यस्तै प्रार्थना गर्दाखेरि तपाईँ उहाँ देख्नुहुन्छ कि कसरी? हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सडकको कुनामा प्रार्थना गर्दाखेरि मात्रै उहाँ देख्नुहुन्छ कि कस्तो छ? तपाईँको परमेश्वर कस्तो हुनुहुन्छ है? यो कुरा धेरै महत्त्वपूर्ण छ होइन है। अनि मेरो अनुभव पनि छ क्या होइन है। जस्तै अब मैले भनेको होइन, चरा जस्तै चराचुरुङ्गी प्रार्थना गर्नु पर्ने कहिलेकाहीँ हाम्रो धेरै खाँचो छन् होइन है। र प्रार्थना नगरिकन पनि परमेश्वर चाहिँ जुटाउनुहुन्छ है। मेरो अनुभव पनि छ होइन। जस्तै एकचोटि म यो मेरो बुबाको घरको अगाडि होइन, के म केही काम गर्नुपर्छ, गर्नु पर्यो। त्यो के भुइँ चाहिँ अलि सफा गर्नुपर्छ होइन, त्यो थाल्समा होइन, थाल्स राखेको अनि धेरै पेन्ट्सहरू, पेन्टिङहरू धेरै फोहोर छ। सो 4 बजेतिर म बाहिर जाने होइन, अनि सफा गर्ने। अनि सफा गर्दा गर्दै गर्मी त छ नि होइन, 4 बजे, 3-4 बजे होइन है। अनि गर्दा गर्दै ए छाया छैन, सनलाइट छैन के, सन के भन्छ, थाप छैन के, त्यो सूर्यको थाप त्यति छैन, यो त बादल जस्तै भएको छ। सो म चाहिँ गर्दा गर्दै धेरै इजी है, धेरै सन्तोषले गरेको, धेरै सजिलोसँग मैले गरेको। मैले त त्योभन्दा अगाडि त प्रार्थना गरेको थिएन, तर परमेश्वरले जुटाउनु भएको छ होइन। हेर्नुहोस्, उहाँ मिलाउनु भएको छ। अनि अर्को एकचोटि पनि रुफ होइन, सिस्टर रुफ थाहै छ होइन, क्रिस्टिनको बहिनी, उहाँ इन्डोनेसियामा मिसनरीको रूपमा काम गर्नुहुन्छ होइन, क्रिस्चियनको काम होइन। अनि उहाँ त आउने बिहिबार होइन, आउने बिहिबार आउँदै हुनुहुन्छ अरे है, फर्किनुहुन्छ। तर हामीलाई थाहै छ आजकलको यात्रा गर्दाखेरि धेरै समस्या छ, क्वारेन्टिन गर्नुपर्छ, के के त्यो भ्याक्सिनेसनको सर्टिफिकेट देखाउनुपर्छ, होम क्वारेन्टिनको पनि माग्नुपर्छ होइन। हामी सो रुफले चाहिँ अनलाइन होइन, अनलाइन भनेको अनलाइनमा माग्नुपर्छ के, म चाहिँ यो मेरो दाइको घरमा त्यहीँ क्वारेन्टिन गर्ने के होइन, 7 दिनको लागि त्यो माग्नुपर्छ के, अथवा त्यो अथोराइजेसन के एप्रुभल होइन, स्वीकारी है, त्यहाँ म होम क्वारेन्टिन गर्न सक्छु कि सक्दैन, सरकारमा भर पर्छ। ओके, सो उहाँ अनलाइनमा गर्दा गर्दै धेरै समस्या, सक्दै सक्दैन है, इन्डोनेसियामा गर्दा गर्दै। सो उहाँ पास्टर पिटरलाई वाट्सएप पठाउने, एन्ड then हामी पनि उहाँलाई मद्दत गर्ने होइन, ए कसरी चाहिँ एप्लिकेसन गर्ने अनलाइनमा। सो अन्तिममा मैले भनेको के, अब के तपाईँको लागि हामी गरिदिन्छु होइन, म गरिदिन्छु, I would do it for her online. So म गर्छु है। एन्ड then अनौठो कुरा के छ भने सजिलोसँगै गरेको है, धेरै सजिलो। क्यारिसले पनि मद्दत गरेको, पास्टर पिटर पनि मद्दत गरेको, त्यतिखेर म पास्टर पिटरसँग थिएँ है। सो सबै कुरा मिलाएको न परमेश्वर चाहिँ हेर्नुहोस् फेरि थाहै छ हाम्रो खाँचो के हो, अनि उहाँ पनि मिलाउनु भएको थियो है, साँच्चीकै हो। किनकि म त्यो डिटेल्समा त म जाँदिनँ होइन, I will not go into the details होइन, तर ठ्याक्कै के सबै कुरा मिल्छ के, ठ्याक ठ्याक ठ्याक्कै है। तब म मेरो समस्या छ गर्दा गर्दै होइन, एन्ड then क्यारिस आएको, कसरी गर्ने, मैले सोधेको होइन है, कसरी गर्ने होला यो कुरा, किनकि PDF फाइलमा पठाउनु पर्छ, कसरी चाहिँ सार्ने के है, पिक्चरदेखि PDFमा सार्ने होइन। क्यारिस आएको तु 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 कम्प्युटरमा, अनि भइहाल्यो छिट्टोमा है। And then I think how many minutes? 5, 10, 10-15 मिनटमा सिधिसक्यो। अब उहाँ पाएको त्यो अधिकारी पाएको त्यो के भन्छ त्यो एप्रुभल, अथोराइजेसन र एप्रुभल पनि स्वीकारी पाएको। अनि साँच्चीकै यो बिहिबार आउँदै हुनुहुन्छ है। उहाँ 3 वर्षसम्म नआएको किनकि यो पेन्डेमिकको समस्या होइन। सो इसी परमेश्वर चाहिँ जुटाउनुहुन्छ है, धेरै कुरा हामी डराउनु पर्दैन, किनकि हामीलाई थाहै छ के होइन, उहाँ यस्तै परमेश्वर, हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ होइन है। सो now, सो यहुदी के अन्य जाति चाहिँ आफ्नो भगवान्लाई त त्यति चिन्दैन होइन, प्रार्थना गर्ने भगवान्लाई त चिन्दैन। तर तपाईँ चाहिँ प्रार्थना गर्ने परमेश्वर चिन्नुहुन्छ कि चिन्नुहुन्न? तपाईँ कति चिन्नुहुन्छ है? तपाईँको परमेश्वर कस्तो हुनुहुन्छ है? ल, अब अर्को पाठ पनि हेर्छौँ। Okay, maybe Jaya, can you read? Jaya? Jaya?
हजुर। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
हो, you see, हाम्रो पिता कस्तो हुनुहुन्छ? सिद्ध हुनुहुन्छ। सिद्ध व्यक्तिलाई तपाईँ प्रार्थना गर्ने इच्छा छ कि छैन? खराब मान्छेलाई त प्रार्थना गर्ने छैन है। तर हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ, हैन? त्यो इच्छा त छ नि। सिद्ध व्यक्तिलाई के भन्छ, हामी चाहिँ प्रार्थना गर्ने धेरै इच्छा छ, धेरै आकर्षण छ है। हामी चाहिँ सोच्नु पर्दैन प्रार्थना गर्ने कि गर्ने है, मेरो परमेश्वर होइन, परमेश्वर सिद्ध हुनुहुन्छ। म चाहिँ अब प्रार्थनाको बेला नआइकन म छटपट छ के, अब ओ प्रार्थनाको बेला आउँदैछ आउँदैछ है, म प्रार्थना गर्छु। कसलाई? सिद्ध परमेश्वरलाई। कति राम्रो है, कति के भन्छ त्यो के desire is there, होइन? धेरै ठुलो डिजायर छ उहाँसँगै कुरा गर्ने, उहाँसँगै एउटा सम्पर्क राख्नलाई है, त्यो ठुलो के ठुलो डिजायर छ, होइन? तर हामीलाई थाहै छ, यदि हामी सिद्ध भनेको के हो? सिद्ध भनेको पनि पवित्र पनि हो, होइन? किनकि अर्को पद पनि भन्छ, के भन्छ, परमेश्वर जस्तै सिद्ध तिमी पनि सिद्ध हौ, होइन? Be holy as Yahweh is holy, होइन भन्छ। सो सिद्धता र पवित्रता पनि एउटै हो। सो हाम्रो जीवन केही अपवित्रता छ भने हामी प्रार्थना गर्न सक्दैनौँ है। दुईजनाको मूल्य एउटै छैन भने कसरी सम्पर्क गर्ने, कसरी चाहिँ गहिरो रूपमा सम्पर्क गर्ने? सक्दैन। तर दुईजना एउटै मन, एउटै उद्देश्य, एउटै मनोवृत्ति छ भने त्यो सम्पर्क चाहिँ धेरै गहिरो हुन्छ। बुझ्नुहुन्छ है? सो हामी पनि के भन्छ, पवित्र हुनुपर्छ र सिद्ध हुनुपर्छ। त्यसपछि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँगै झन् गहिरो हुन्छ, होइन है? यदि तपाईँ परमेश्वरलाई चिन्नुहुन्न र तपाईँ मन पराउनुहुन्न, तपाईँ किन प्रार्थना गर्ने, होइन? तर तपाईँलाई थाहै छ मेरो पिता चाहिँ सिद्ध हुनुहुन्छ। त्यसैले प्रार्थना गर्दाखेरि म एकदम सिरियस छ, म गम्भीर रूपले म प्रार्थना गर्छु है। हलुकाले म मान्दिनँ है, तर म गम्भीर रूपले म लिएर म चाहिँ उहाँसँगै प्रार्थना गर्छु है। मेरो हृदय यदि केही फोहोर छ म निकालिहाल्छु, ताकि म उहाँको अगाडिमा म हिँड्न सक्छु र उहाँसँगै कुरा गर्न सक्छु, होइन? त्यस्तै हुनुपर्छ। ओके, now अर्को पाठ पनि होइन, अब हामी हेर्छौँ होइन, म अगाडिमा जान्छु है। ल, यो भर्स 6 होइन, 6 पद होइन। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस होइन, र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने पिता तिम्रा पिता या तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। न यहाँ गुप्त भनेको के हो है? न गुप्त भनेको देख्न नसकिने होइन, राइट? देख्न नसकिने। सो हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ पनि गुप्तमा कि, किनकि यहाँको यो पाठ धेरै के गहिरो छ के, बुझ्नलाई धेरै गाह्रो छ। किन गुप्तमा प्रार्थना गर्ने है? तपाईँ थाहै छ? मैले भनेको होइन, गुप्त भनेको के हो? देख्न नसकिने। न यो कुरा पनि हामीले बुझ्नुपर्छ के, होइन? सबभन्दा गहिरो कुरा के हो? बाहिरी कुरा हो होइन, गुप्तको कुरा हो, लुकेको कुरा हो। तपाईँको हृदय, तपाईँको मनोवृत्ति, तपाईँको उद्देश्य अरूलाई थाहै छ कि थाहै छैन? के गुप्तमा छ? गुप्तमा छ। एकजना सज्जन होइन है, बोल्ने कुरा पनि राम्रो, तर उद्देश्य चाहिँ फरक हुन सक्छ के। उद्देश्य चाहिँ तपाईँलाई ठग्ने है। अरू ठग्ने मान्छे तपाईँलाई ठग्दाखेरि बाहिरिक रूपमा ऊ चाहिँ कस्तो मान्छे हो? सज्जन हो, होइन? एकदम एकदम राम्रो मान्छे जस्तै हो। यदि खराब मान्छे बाहिरबाट खराब छ भने है, तपाईँ देख्दाखेरि त्यो त खराब मान्छे हो, तपाईँलाई थाहै छ, उसले चाहिँ तपाईँलाई ठग्न सक्दैन। तर एक व्यक्ति जुन चाहिँ राम्रो जस्तै देखिन्छ, बोली वचन पनि राम्रो, त्यो व्यक्ति चाहिँ तपाईँ होसियार गर्नुहोस् है, किनकि तपाईँले ठग्नलाई पनि सजिलो हुन्छ। तर you see, उसको गुप्तमा भएको हृदयको उद्देश्य तपाईँ देख्न सक्नुहुन्न, बुझ्नुभएको है? सो न गुप्तमा प्रार्थना गर्ने भनेको के हो भनेको हृदयमा, हृदयबाट के तपाईँ बाहिर चाहिँ सडकको कुनामा चाहिँ बस्नु पर्दैन। त्यहाँ बस्दाखेरि पनि तपाईँ हृदयमा प्रार्थना गर्ने, साँच्चीकै 100%, 100% ध्यान चाहिँ परमेश्वरलाई दिने तपाईँको हृदयमा है। त्यसपछि परमेश्वर त सुन्नुहुन्छ। परमेश्वर के चाहनुहुन्छ तपाईँ हेर्नुहोस् है, परमेश्वरले के रुचाउनुहुन्छ है। अर्को पद पनि हामी हेर्छौँ है, यो त पढेको हजुर, यो होइन, यो पद पनि हामी पढ्छौँ होला। Maybe Michael, can you read, Michael? 1 पत्रुस 3 को 4।
पहिलो पत्रुस 3 को 4, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ।
Now, परमेश्वरको दृष्टिमा के साह्रै मूल्यवान छ? तपाईँ यस्तै प्रार्थना गर्ने, यस्तै बाहिरी कुरा, सडकको कुनामा हिँड्दाखेरि त्यो उहाँ धेरै साह्रै मूल्यवान ठान्नुहुन्छ? होइन। तर के मूल्यवान ठान्नुहुन्छ साह्रै? तपाईँको भित्री हृदयको भलो र शान्त आत्मा। हेर्नुहोस् है, ल त्यो कुरा चाहिँ मानिसले देख्दैन है। हृदयको भलो र शान्त हृदय त देख्दैन, तर त्यो भलो र शान्त आत्माको कारणले बाहिरबाट चाहिँ निस्किन्छ के, त्यो त देखिन्छ होइन, त्यो फल चाहिँ देखिन्छ। बट परमेश्वर के साह्रै मूल्यवान के हो? बाहिरी देखावटी हो? होइन, तर त्यो आइमाईको हृदय है, के भन्दा मूल्यवान? रत्नभन्दा होइन है, धेरै मूल्यवान। रत्न त कति महँगो है, बट त्यो त परमेश्वरको लागि मूल्य छैन है। बट उसको हृदय, कस्तो हृदय छ है, सो होइन, किनकि तपाईँ प्रार्थना, सो मैले के भन्न खोजेको भने तपाईँ प्रार्थना गर्दाखेरि अरूलाई थाहै छैन कि, किनकि तपाईँको कम्युनिकेसन होइन, सञ्चार, परमेश्वरसँगै सञ्चार गर्ने हृदयको कुरा हो, अरूले देख्न सक्दैन। जब तपाईँ परमेश्वरसँगै सञ्चार गर्दाखेरि कसरी सञ्चार गर्ने? हृदयदेखि हृदयसम्म, हृदयसम्म होइन, परमेश्वरको हृदयसम्म तपाईँको हृदयदेखि त्यो सञ्चार चाहिँ मानिसहरू देख्न सक्दैन, म पनि देख्न सक्दिनँ तपाईँको प्रार्थनाको जीवन, किनकि तपाईँ हृदयमा गरेको हो है, बाहिरी मात्रै होइन, होइन है। र अर्को पाठ पनि हामी हेर्छौँ। या, विश्वास, can you read?
Okay, रोमी 2 को 29। यहूदी त्यो हो जो भित्री रूपले यहूदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन, तर परमेश्वरबाट हुन्छ।
हजुर, जो चाहिँ साँच्चै साँच्चै यहूदीको हो, भित्री रूपले होइन, भित्री रूपले भनेको हृदयमा होइन। खतना के हो? बाहिरी कुरा हो? होइन, हृदयको कुरा हो। तपाईँ हेर्नुहोस् है। न तर हृदयको कुरा गुप्तमा कि देखिन्छ, देख्न सकिन्छ? हृदयको कुरा त गुप्तमै हो होइन। सो गुप्तमा प्रार्थना गरेको भनेको त्यही हो। तपाईँको हृदय कस्तो छ? तपाईँको हृदय चाहिँ यसै त्यो यहूदी हो जो चाहिँ सडकमा प्रार्थना गर्ने हो? होइन। त्यो यहूदी हो जो चाहिँ हृदयमा खतना भएको छ। बुझ्नुभएको छ? तर हृदयमा खतना भएको छ, देखिन्छ? देखिन्छ कि देखिँदैन? देखिँदैन। तर बाहिरको खतना देखिन्छ, देखिन्छ। सो गुप्तमा के हेर्नुहोस् है, गुप्तमा, right? In secret, so called, or hidden, hidden.
है। हिडन भनेको लुकेको, होइन, लुकेको है। यो सबै कुरा लुकेको कुरा हो। त्यो कारणले परमेश्वर, होइन, येशूले पनि, होइन, हामीलाई सिकाउनु भएको छ, जब तिमी वरदान दिँदाखेरि, होइन, वरदान, गिफ्ट्स, राम्रो काम गर्दाखेरि के दाहिने हातले दिँदा के भन्छ, your right hand will know what your left hand is doing, होइन है। अथवा दिँदाखेरि पनि अरूलाई थाहै छैन, तपाईँ लुकी लुकी मात्रै अरूलाई मद्दत गर्ने हो। यो सबै कुरा चाहिँ परमेश्वरलाई धेरै मूल्यवान छ। तपाईँ गुप्तमा गर्ने, तपाईँको अरूको प्रशंसा खोज्ने होइन, you see, है। तपाईँको हृदय कस्तो हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी है, तपाईँको हृदय कस्तो हुनुहुन्छ है, कस्तो छ? तपाईँ साँच्चीकै हृदयले परमेश्वरलाई खोज्नुहुन्छ कि? साँच्चीकै तपाईँको हृदय खुलै छ कि शुद्ध छ कि केही पनि दाग छैन कि है, ताकि परमेश्वर धेरै खुसी हुनुहुन्छ तपाईँ देख्दाखेरि। बाहिरी होइन है, बाहिरिक देख्दाखेरि त केही छैन है। म त ह्यान्डसम छैन है, तर ह्यान्डसम छैन पनि ठिक छ है। हृदय चाहिँ ह्यान्डसम हुनुपर्छ। त्यो चाहिँ परमेश्वर देख्नुहुन्छ। सो तपाईँ कोठामा जाने, यदि तपाईँको हृदय ठिक छैन, काम लाग्दैन, होइन है। कोठामा, कुन कोठा हो? हृदयको कोठामा जाने, त्यहाँबाट तपाईँ प्रार्थना गर्नुहोस्, भित्रीबाट, धेरै गहिरोबाट प्रार्थना गर्नुहोस्। त्यही हो। अनि धेरै जसो चाहिँ हामी कहिले मात्रै भित्रबाट प्रार्थना गर्छौँ? सुखमा कि पीडामा? पीडामा। धेरै शोक भएको समय, वाह, त्यतिखेर हाम्रो भित्री हृदयबाट, किन परमेश्वर, किन यस्तै भएको छ, किन म दिनरात पनि रुँदैछु, भजन सङ्ग्रह जस्तै। त्यो प्रार्थना हृदयबाट आएको हो। परमेश्वर धेरै मन पराउनुहुन्छ, किनकि त्यतिखेर हामी साँच्चै वा परमेश्वरसँगै सम्पर्क भएको है, साँच्चै उहाँसँगै कुरा गरेको। तर म बिरामी छु, भोलि तपाईँ डक्टर जस्तै मलाई के निको पार्नुहोस्, त्यो त्यति छैन, त्यति गहिरो छैन, होइन है। किनकि डक्टरले पनि के अरे औषधि दिएर तपाईँ पनि निको हुन्छ, होइन, केही फरक छैन, राइट? तर परमेश्वर जब तपाईँलाई निको पार्नुहुन्छ, तपाईँलाई थाहै छ है, किनकि तपाईँको हृदय चाहिँ परिवर्तन हुन्छ, होइन है। सो ओके, अर्को पाठ पनि हेर्छौँ है, छिटोमा हामी सिद्ध्याउने होला। भजन सङ्ग्रहको, महिमा, can you read? Oh, maybe I read न, म पढ्छु ल है। भजन सङ्ग्रह 59 को 6, होइन है, 59 को 6। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ, होइन? परमेश्वर चाहिँ हृदयको सत्यता उहाँ चाहनुहुन्छ, होइन? भित्रको हृदयको हेर्नुहोस् है। अनि त्यसपछि अन्तस्करणमा तपाईँ मलाई के सिकाउनुहुन्छ? बुद्धिको कुरा। बुद्धि चाहिँ बाहिरी मात्रै होइन, तर तपाईँको अन्तस्करणको। पहिला अन्तस्करण परिवर्तन, त्यसपछि बुद्धि आउँछ। हेर्नुहोस् है, बुद्धि चाहिँ हृदयबाट आएको हो, अन्तस्करण, किनकि तपाईँलाई थाहै छ यो परमेश्वरको बुद्धि हो है। घृणा नगर्ने, अरूलाई प्रेम गर्ने, यो चाहिँ हृदयबाट आएको हो है। तपाईँ कोसिस गर्नुहोस् है, यदि हृदयबाट नआएको है, तपाईँ कोसिस गर्नुहोस् है, रिस नउठ्नुहोस्, होइन, अनि अरूलाई माया गर्ने सक्दैन। तर हृदय परिवर्तन भएको र तपाईँ गर्दाखेरि तपाईँलाई थाहै छ, यो ठिक छ, परमेश्वरको शक्तिले मैले गरेको हो, होइन है। ओके, सो यसै प्रार्थना मैले भनेको होइन, प्रार्थना वास्तवमा गुप्तमा भएको हो, होइन, कुरा हो, गुप्तको कुरा हो, बाहिरीको कुरा होइन, होइन। सो म एउटा पिक्चर तपाईँलाई देखाउँछु, होइन, यो प्रार्थना कस्तो छ है। हजुर, देख्नुहुन्छ? यो रुख होइन है, जरा देख्नुहुन्छ? देख्नुहुन्छ, होइन? कुन चाहिँ ठुलो?
कुन माथिल्लो भाग कि तलको भाग? तलको भाग होइन है।
हजुर।
जरा कति ठुलो हेर्नुहोस्, कति गहिरो, कति फराकिलो है, तर रुख चाहिँ अलिकति सानो है, होइन, सानो जस्तै है। अन्त अर्को है, हेर्नुहोस् होइन, यो झन् स्पष्ट छ यो, ए झन् स्पष्ट। कुन चाहिँ अरू चाहिँ अग्लो, जरा अग्लो कि रुख अग्लो? जरा अग्लो होइन, हो होइन। अनि फराकिलो जरा नै हो होइन। सो you C न, जराको काम के हो? पोषण पाउने होइन, तान्ने, पोषण तान्ने र पानी पनि तान्ने होइन, राइट? Now यदि जरा गहिरो छैन र फराकिलो छैन, रुख चाहिँ फल फलाउँछ? छैन है। रुखले कति फल फलाउँछ केमा भर पर्छ?
जरामा।
जरामा भर पर्छ। जरालाई तपाईँ देख्न सक्नुहुन्छ? देख्दैन। प्रार्थनाको जीवन तपाईँ देख्न सक्नुहुन्छ? अरूको सक्दैन। जब प्रभु येशू मरुभूमिमा अथवा त्यो शान्त भएको ठाउँमा जाने, उहाँ प्रार्थना गर्दाखेरि तपाईँ देख्नुहुन्न होइन। ए उहाँ सुनसानको ठाउँमा जाने अनि प्रार्थना गर्दाखेरि तपाईँ देख्नुहुन्न, तर त्यहाँ चाहिँ परमेश्वर चाहिँ शक्ति पाउनु भएको छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो आत्मिक जीवनको रहस्य हो। तपाईँ बलियो चाहनुहुन्छ अनि निश्चित गर्नुहोस्, तपाईँको जरा झन् गहिरो जानुहोस् र फराकिलो जानुहोस् है। तर यो तपाईँको जीवनको जरा, तपाईँको आत्मिक जीवनको जरा म देख्न सक्दिनँ है, देख्न सक्दिनँ, तर परमेश्वर देख्न सक्नुहुन्छ, उहाँलाई थाहै छ कति गहिरो छ है। सो हामी पनि सिक्दै जानुहोस् होइन है, यो प्रार्थनाको कुरा होइन। अन्तिम पाठ हामी हेर्छौँ है, म हबक्कुकको 3:17 होइन। विश्वास, can read? विश्वास, can you?
Habakkuk 3:17। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि।
यो अवस्था कस्तो छ? धेरै धेरै पीडा होइन है, सक्सेस छैन, केही पनि छैन है, उत्पादन केही छैन है। अनि त्यसपछि हबक्कुक के भनेको हेर्नुहोस् है। Can you continue विश्वास?
हुन्छ, कन्टिन्यू गर्छु। हबक्कुक 3:18-19। म यहोवामा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहोवा परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। आमेन।
हजुर, हेर्नुहोस् होइन है, सबै कुरा राम्रो छैन बाहिरिक रूपमा होइन, सबै कुरा राम्रो छैन है। आजकल त रेफ्युजी होइन, धेरै रेफ्युजीहरू छन्। त्यो इराकीको रेफ्युजी पोल्यान्डको बेलारुसको के सिमानामा होइन, तपाईँ देख्नुहुन्छ कति गाह्रो छ, धेरै गाह्रो छ, धेरै पीडा छ है तिनीहरूलाई। अफगानीहरू पनि धेरै पीडा छ। तर जब यदि तिनीहरू यावेलाई चिन्नुहुन्छ भने कस्तो हुन्छ हेर्नुहोस्। म यावेमा रमाहट गर्नेछु अनि यावे परमेश्वर मेरो बल हुनुहुन्छ है। He is my strength, He is my strength. उहाँ मेरो बल हुनुहुन्छ। कुन अवस्थामा? धेरै पीडा भएको अवस्थामा, तैपनि यावे उहाँको होइन बल हुनुहुन्छ। न आजकलको पेन्डेमिकको समय मेरो विचारमा हाम्रो त धेरै पीडा छ होइन। I think for तपाईँहरूको लागि पनि कोही कोही पनि धेरै पीडा होइन है, गएको महिना जस्तै होइन, धेरै घटना भएको छ होइन, घटेको छ होइन, पीडा त छ, त्यो परमेश्वरलाई थाहै छ। बट प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिकमा जानुहोस्, उहाँको टाढा नभाग्नुहोस् होइन, टाढाबाट नभाग्नुहोस्, उहाँको झन् नजिकमा जानुहोस्। तपाईँ बुझ्नुहुन्न पनि, अस्ति बहिनीले भनेको होइन, केही कुरा काटेको छ तर बुझ्नुहुन्न पनि ठिकै छ। परमेश्वरको नजिकमा जानुहोस् र सोध्नुहोस् हृदयबाट, अनि यावे परमेश्वर तपाईँको बल हुनुहुन्छ।
है, तपाईँलाई बल दिनुहुन्छ। साँच्चीकै यो कुरा सच्चै हो। सो प्रार्थना धेरै महत्त्वपूर्ण छ। I think यो पेन्डेमिकको बेलामा झन् महत्त्वपूर्ण छ। हामी चाहिँ यो प्रार्थनाको विषय नछोड्नुहोस् है। बल चाहिँ डक्टरबाट आएको होइन, देशबाट आएको होइन, सोसियल वर्कर आएको पनि होइन, बट परमेश्वरबाट, अन्तिममा है, परमेश्वरबाट। किनकि पीडा त छ है, जहाँ पनि पीडा छ, बट पीडा भएको बेलामा हामी चाहिँ प्रार्थना गर्दाखेरि, एन्ड then हाम्रो जरा होइन, जस्तै त्यो रुखको जरा जस्तै गहिरो र फराकिलो, त्यसपछि तपाईँको शक्ति छ। हुन्छ, ल आउनुहोस्, हामी प्रार्थना गर्छौँ है। ल, प्रार्थना गर्छौँ, म गर्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ, आजको सन्देश तपाईँ हामीलाई दिनुभएको छ। तपाईँ हामीलाई पनि सहयोग गर्नुहोस्, हामीलाई सन्तोष दिनुहोस्। धेरै जसो धेरै दाजुभाइ दिदीबहिनीलाई साँच्चीकै तपाईँको सन्तुष्टि चाहनुहुन्छ र तपाईँ सन्तुष्टिको परमेश्वर पनि हुनुहुन्छ। त्यो कारणले तपाईँ हामीलाई सिकाउनुहोस् कसरी चाहिँ तपाईँको नजिकमा आउन सक्छौँ, कसरी चाहिँ तपाईँलाई गहिरो रूपमा चिन्न सक्छौँ। यो सबै कुरा तपाईँ हामीलाई सिकाउनुहोस्। प्रत्येक दाजुभाइ दिदीबहिनी जो पीडामा हुनुहुन्छ, तपाईँको हातमा हामी सुम्पिन्छौँ। उहाँलाई साहस दिनुहोस्, किनकि तपाईँ मात्रै उहाँहरूलाई साहस दिन सक्नुहुन्छ। धन्यवाद दिन्छौँ। यो आजको यो दिन प्रत्येक यहाँ दाजुभाइ दिदीबहिनी, तपाईँको प्रिय छोराछोरीलाई तपाईँको हातमा हामी सुम्पिन्छौँ। धन्यवाद दिन्छौँ। यो सबै प्रार्थना तपाईँ एक मात्रै परमेश्वरलाई हामी चढाउँछौँ। आमेन। हुन्छ, सञ्चालकलाई म